नयाँ पार्टी किन आउँछन् भने नयाँ पार्टीलाई झ्यामका झ्याम दिन्छन्, हामी बाँडीचुँडी गरेर दिन्छौँ, तर यो पदुराहरू जान्छन्।
त्यसैको अलिकति चलपल छ, हेरौँ त्यो पनि के गर्छ। अब त्यो पनि त्यति सक्षम मान्छे त होइन त्यो पाण्डे भन्ने।
नयाँ खोज्नेले ती दुइटै नयाँ भए, अनि नयाँ हुँदाखेरि यता र उता भाग गर्दा नयाँ भाग भएर पुरानै पार्टी आउँछ कि जस्तो मलाई लाग्छ।
अहिलेको चुनावमा मान्छेले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने, राम्रो हेर्ने, हाम्रो नहेर्ने है, राम्रो आफ्नो आफ्नो नहेर्ने, राम्रो कसले गर्छ उसलाई दिने।
म त नयाँ चाहन्छु।
नयाँ नै चाहनुहुन्छ? किन नयाँ?
कुलमानको त्यति देखिएको छैन। अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँको पनि त्यति खै त्यति चर्चा सुनिँदैन।
यसपालिको भोट चाहिँ त्यो बत्तीलाई दिनुपर्छ भन्छन् यो प्राय गरी हाम्रो टोलतिर चाहिँ है।
कसैको त्यो कुखुराको भाले, सुँगुरको मासु, फेला रक्सी खाएर पनि जाने मान्छे व्यक्ति। हामी यसपालिको जनताले, यसपालिको बुढापाले सोचेर मात्रै काम हुन्छ।
पहिला आउने चाहिँ कुलमान घिसिङ, दोस्रोमा घन्टी बजाउने यो टोलमा।
देशभर नै चुनावी माहौल लागिसकेको छ। हामी यति बेला काठमाडौँ 3 मा छौँ। यो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ, यो गोकर्णेश्वर नगरपालिका क्षेत्र हो र हामी यहाँ काठमाडौँ 3 मा चुनावको माहौल कस्तो छ भन्ने बारे बुझ्न आएका छौँ। यहाँका स्थानीयहरूसँग चुनावमा कसलाई जिताउनुहुन्छ भनेर सोध्न आएका छौँ। हामीले धेरै मतदाताहरूसँग यहाँ कुराकानी गर्दैछौँ। काठमाडौँ 3 मा कुलमान घिसिङ उज्यालो नेपाल पार्टीबाट उम्मेदवार छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजु पाण्डे उम्मेदवारका रूपमा छन्। त्यसैगरी नेकपा एमाले यहाँ रामेश्वर फुयाललाई उम्मेदवार बनाएको छ। काङ्ग्रेसले काठमाडौँ 6 का पूर्व वडाध्यक्ष रमेश अर्याललाई उम्मेदवार बनाएको छ। मुख्य गरी यिनै शक्तिहरूबीच काठमाडौँ 3 मा प्रतिस्पर्धा हुने अनुमान छ। स्थानीयहरू के भन्छन्, उनीहरू कसलाई भोट हाल्न आतुर छन् त? आउनुहोस्, उहाँहरूसँग गरिएको कुराकानी जस्ताको तस्तै हेरौँ। बुवा, हजुरको शुभ नाम?
मेरो भवेन्द्र प्रसाद तिमिल्सिना।
यहीँ काठमाडौँ 3 मै बस्नुहुन्छ बाबा?
काठमाडौँ 3 मै बस्छु।
हजुर। बुवा, यो यसपालि चाहिँ अब अलि चाँडो आयो चुनाव होइन, 84को चुनाव 82मा आएछ। के छ यो काठमाडौँतिर, के सुनिन्छ काठमाडौँ 3तिर बुवा?
यो काठमाडौँ 3 मा सबभन्दा पहिला चाहिँ एउटा के छ भने हामी बुढाली पाका भएका र हामी पुराना राजनीतिक भएको मान्छेले चाहिँ यसलाई दुर्भाग्यवश चुनाव भन्छौँ हामीहरू यस चुनावलाई। र जुन चुनाव भएको थियो, यो चुनाव जुन अहिले यो स्पिड नलिएको चाहिँ जुन बिचको जुन यो ब्रेकमा जुन ज्यानजी कि जिनजी आन्दोलन के भन्छ, त्यो जुनले ल्यायो त्यसले जानेन एक, अनि पार्टीहरूको गल्तीले गर्दाखेरि यो दुर्भाग्य बोक्नु परेको हामीहरूले।
हजुर,
तर जुन अहिले जुन छ तर उत्साहसँग अलिअलि गर्दै बढ्दैछ। तर पनि मलाई जहाँसम्म लाग्छ अलिक जुन छेड हानाहान गरेर अहिले जुन एमाले जुन उग्र लिइरहेको छ हरेक पार्टीलाई, त्यो चाहिँ अलिकति हाम्रो लागि राम्रो हुन्न कि र पार्टीलाई पनि पछि गएर ब्याक पार्छ भन्ने हामीले लिएका छौँ पुरानो पार्टी भएको नाताले। नत्र भने अहिले सब ठिकै छ।
हजुर, हजुर चाहिँ एमालेको कुनै सङ्गठनभित्र पनि आबद्ध हुनुहुन्छ र?
म कुनै सङ्गठनमा छैन। म पहिला काङ्ग्रेसमा थिएँ, मैले सबै पार्टी छोडेर म आफ्नो धर्म कर्म आफ्नो नित्य कर्म आफै लागेर डुली बसेर खाँदैछु।
हुनुहुन्न। ए हजुर हजुर ए भोटरहरूको मनोविज्ञान चाहिँ के सुनिन्छ त बुवा? नयाँ पुरानो भन्ने त यसमा एकदम डिभिडेसन छ, जता पनि डिभाइडेसन छ।
अब भोट यसो छ, यो नयाँ पुरानो भन्न चाहिँ के छ भने पुरानाहरूले जुन बिचमा गल्ती गरे, जुन पहिला 2007 सालदेखिको क्रान्ति गर्दै आएर देशमा जुन मान्छेले क्रान्ति गरे देशको निम्ति, तर देशको जसरी क्रान्ति गरेर ल्याएका थिए त्यसलाई देशको उन्नति गर्नेपट्टि गएनन्, सबै शोषण गरिपट्टि लागे। यिनीहरूले जुन नेपाल हाम्रो हो भन्ने जानेनन् हाम्रा नेताहरूले, सबै पार्टीका, एउटा होइन, इभन नयाँ पार्टी पनि त्यस्तो हो। अब अहिले के अरे 40-50 हजार हामी पुगेका छौँ, हाम्रो पैसा खाइदियो नयाँ मान्छेले भनेर भन्ने पनि देखेका छन्। जहाँ कि तपाईँहरू जस्तो मिडिया चलाएर हिँडेको मान्छे, नाम चाहिँ म तोक्दिनँ। अब ती मान्छेको पनि अब यसरी मिडियामा आइरहेछ भने अब देशमा हामी जस्तो, हामी त अब वृद्ध हुन लाग्यौँ, तपाईँहरू जस्तो युवा मान्छेले पछि गएर नेपालमा हाम्रो नेपाल हो कि होइन भन्ने कुरो चाहिँ यिनी यस्तै यस्तै काम गर्ने मान्छेले गर्दाखेरि पछि परे, नत्र भने त्यस्ता युवा चाहिने थियो हामीलाई, हामीले आशा पनि गरेका थियौँ त्यस्तो मान्छेहरू। अब हेरौँ, काङ्ग्रेसमा दुई चारजना मान्छे बुढापाकाहरूलाई पाख भएर गगनजी आएछ, अब के गर्छ त्यसको पनि हेर्नु छ, किनभने पहिला त गर्छु भन्छ, गर्दैन, तर अहिले राम्रो छ, अलिअलि माहौल यसो तातिँदैछ, यहाँ यसो हिँडिया देख्छु भेट्छु। अनि फेरि कुनै कुनै पार्टीले सक्षम उम्मेदवार पनि चिन्न सकेन अझै पनि।
गर्छु भन्ने मान्छे चिन्न सकेनन्। त्यसमा हामीलाई अलिक दुःख लागेको छ। चुनाव हुनुपर्छ, राम्रो वातावरणमा जाओस् भन्ने शुभकामना दिन्छु। धन्यवाद तपाईँहरूलाई।
एउटा कुरा मात्रै सोध्छु बुवा, काठमाडौँ 3 को हकमा भन्दाखेरि चाहिँ यहाँ नयाँभित्र पनि दुईवटा अलि ठुला शक्तिहरू भनौँ न, यहाँ काठमाडौँमा 3मा चाहिँ अब उज्यालो नेपालबाट कुलमान घिसिङ, उता राजसभाबाट राजु पाण्डे होइन, यतापट्टि हेऱ्यो भने एमालेबाट पहिलाकै अब यहाँको चाहिँ निकै अब काम गरेँ भन्नुहुन्छ रामेश्वर फुयाल हुनुहुन्छ होइन, अब वडा अध्यक्ष भइसक्नु भएको दिप काङ्ग्रेसबाट हुनुहुन्छ।
रामेश्वर
भनेपछि यो सन्तुलनको हिसाबले हेर्दाखेरि चाहिँ के छ यहाँ टफ प्रतिस्पर्धै होला
यो प्रतिस्पर्धा हुन्छ त्यो तिनवटाको,
तिनवटाको भनेको कसको?
एमाले काङ्ग्रेसको र अनि बाँकी चाहिँ अहिले मैले यसो हेर्दाखेरि यही राष्ट्रिय के स्वतन्त्र पार्टी कि के भन्छ त्यसैको अलिकति चलपल छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
हेरौँ त्यो पनि के गर्छ। अब त्यो पनि त्यति सक्षम मान्छे त होइन त्यो पाण्डे भन्ने। अब उयो यसो मिडियामा नगरपालिकामा भएको हुनाले मात्रै, न त त्यति देशको लागि म केही गर्छु भनेर आएर नदिएको, केही म्यानिफेस्ट नभएको भएको हुनाले अलिकति शङ्का छ यिनी तिनजनाको हुन्छ।
मेरो दाताराम सापकोटा, यही वडा उसमा हो, नगरपालिका वडा नम्बर 5।
हजुर, काठमाडौँ 3 मा कस्तो छ अहिले चुनावी माहौल चाहिँ?
यस्तो छ, अलिकति इन्टरेस्टिङै छ काठमाडौँमा, किनभने यता बालेनको अथवा घन्टीको पनि राम्रै छ, एमाले काङ्ग्रेस पुरानै भइहाले। त्यहाँपछि अर्को के छ भने तपाईँको उज्यालो नेपाल भन्ने पनि छ होइन। त्यो देख्दाखेरि के चाहिँ हामीले विश्लेषण गरिरहेछौँ भने यो नयाँ खोज्छन् अहिले सबै नयाँ नयाँ भन्दैछन्, अनि नयाँमा विभाजित हुन्छ कि जस्तो लाग्छ मेरो आफ्नो विचार चाहिँ। जस्तो उता बालेनको अथवा राजसपा भनौँ, यता तपाईँको कुलमानको होइन, नयाँ खोज्नेले ती दुइटै नयाँ भए, अनि नयाँ हुँदाखेरि यता र उता भाग गर्दा नयाँ भाग भएर पुरानै पार्टी आउँछ कि जस्तो मलाई लाग्छ।
कुलमान, यो जस्तो नयाँभित्र पनि अहिले यहाँ चाहिँ कुन चाहिँ अलि बढी बलियो सुनिराखेको छ नयाँभित्रको चाहिँ?
अहिले त घन्टी नै हो।
घन्टी नै हो।
हजुर
ओके, तपाईँले भन्नुभयो नि पुराना शक्तिहरू चाहिँ अब त्यो दुईवटा विभाजित हुँदा चाहिँ त्यसको फाइदा चाहिँ पुराना शक्तिहरू कसैले लिन सक्छ भन्ने हो तपाईँको विश्लेषण?
हजुर हजुर, त्यही नै हो मेरो सोचाइ चाहिँ।
ए ओके।
हजुर
अनि त्यो हुँदाखेरि चाहिँ जस्तो भनौँ न अहिले धेरै मान्छेले तपाईँले भन्नुभयो नि नयाँ भनिराखेका छन्, नयाँ शक्ति खोजिराखेका छन् भन्नुभयो नि, यो चाहिँ किन भइरहेछ यो देशव्यापी?
हजुर हजुर।
यो काठमाडौँ 3 मा तपाईँहरूले त अब यसो आम मतदाताहरूसँग यसो अब हिँड्दा ओर्दा कुरा पनि हुन्छ होला, के छ खास चाहिँ मान्छेहरू किन नयाँ भनिराखेका रहेछ?
यो नयाँ भन्ने चाहिँ अहिले तत्कालको होइन, एउटा लामो पिरियडदेखि नै आउनुपर्छन् त्यसको विश्लेषण गर्न। विशेष गरी 2046 सालदेखि यता आउँदाखेरि जति राजनीतिक पार्टी भयो नि, तिनीहरूले चाहिँ आफ्नो व्यक्ति अथवा आफन्तको लागि मात्रै गरे, देश विकासको लागि गरेन। अथवा नेपालमा चाहिँ के रहेछ भने बुझ्दै जाँदाखेरि एउटा काङ्ग्रेस, एमाले अथवा माओवादी कुनै एउटा शक्ति राष्ट्रबाट परिचालित हुँदो रहेछ क्या। त्यसै गर्दा उनीहरूको कसले जित्ने भन्ने कुरो हुँदो रहेछ क्या। नेपालको राजनीति भन्दा पनि विशेष गरी विश्वको राजनीति, जियोपोलिटिक्स भन्छ नि, उनीहरूको चाहिँ बिचमा द्वन्द्व हुँदो रहेछ। जस्तो युरोपियन युनियनले एउटा खोज्यो हुँदाखेरि दुई यिनीहरू आयो भने त हामीलाई अप्ठ्यारो पर्छ भनेर भारतले उ गर्ने भयो होइन। अनि त्यसो हुँदाखेरि उनीहरू द्वन्द्व परेर हाम्रो राजनीति चाहिँ त्यो हुन्छ। अनि त्यो उनीहरूको गर्दा गर्दै देश विकास त भएन। अनि देश विकास नभएपछि जनतामा के भयो भने नैराश्यता ऊ भयो होइन। त्यसले गर्दाखेरि यो नयाँ शक्ति आएको खोजेको हो कि जस्तो लाग्छ। अब त्यो एउटा पाटो भयो। अर्को पाटो चाहिँ नेपालमा के छ भने 10, 15 अथवा 20 वर्षको अन्तरालमा चाहिँ एउटा ठुलो आन्दोलन भएर यो सत्ता परिवर्तन हुने पहिलेदेखि नै देखिँदैछ होइन, 2017 सालदेखि नै। त्यसो हुँदाखेरि त्यो पनि एउटा ट्रेन्ड होला। तर विशेष गरी के छ भने जनताको जीवन स्तर चाहिँ उकास्ने काम भएन पुरानाहरूबाट। अब त्यही कारणले यो भएको हो, खास चाहिँ नयाँ खोजेको कारण चाहिँ यही हो।
त्यही भएर काठमाडौँ 3 मा पनि नयाँ नयाँ भन्ने नै धेरै सुन्नु भएको छ होइन?
हजुर, नयाँ भन्ने सुनिएको छ, तर शङ्का चाहिँ कहाँनिर छ भने नि नयाँ नयाँ गर्दा विभाजित हुन्छ कि भन्ने शङ्का चाहिँ छ।
बुवा हजुरको नाम?
मेरो उद्धव प्रसाद पराजुली, मेरो सिन्धुपाल्चोक, यहाँ चाहिँ यहीँ पनि हो, यो 3 नम्बर पनि हो हाम्रो।
हजुर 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 हजुर
यहाँ पहिला चाहिँ सांसद सन्तोष साईले जित्नु भएको थियो, अहिले टिकट पाउनु भएन अरे।
हजुर हजुर।
अब अहिलेको चुनावमा मान्छेले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने, राम्रो हेर्ने, हाम्रो नहेर्ने है, राम्रो आफ्नो आफ्नो नहेर्ने, राम्रो कसले गर्छ उसलाई दिने मत। यसमा चाहिँ अहिले त्यही नै छ सबैको।
भनेको यसपालिको चाहिँ मान्छेले विशेष गरी पार्टी हेरेर भन्दा पनि मान्छे हेरेरै मत गर्नुहुन्छ, यहाँ मतदान गर्नुहुन्छ, त्यस्तै सुनिन्छ।
त्यही हो, त्यस्तै सुनिन्छ।
जस्तो छ नि बुवा, अहिले चाहिँ धेरैतिर चाहिँ नयाँहरूलाई दिनुपर्छ, नयाँहरूलाई जिताउनुपर्छ भन्ने छ नि।
नयाँहरूमा पनि नयाँ कस्तो आयो त्यो हेर्नुपर्छ हामीले। पुरानो पनि कस्तो छ होइन, ठिकै छ भने पुरानो ठिकै छ होइन, अनि नयाँमा पनि कस्तो आउने कस्तो हो नयाँ भन्दैमा होइन, त्यो हेरेर दिनुपर्छ।
हजुर।
मेरो चाहिँ मनसाय त्यो छ।
अब मान्छेहरूको कतिपयको अनुमान चाहिँ यहाँ नयाँ नयाँहरू धेरै हुनुभयो र उहाँहरू जुत्दाखेरि पुरानो शक्ति नै जितेर आउँछ कि भन्ने मान्छेले भनिरहनु भएको छ।
त्यो चाहिँ अब पुरानो शक्ति पनि त्यो खेलबाड हो, एक दुई मतले उछिन पनि सक्छ कि सक्दै सक्दै जुट्दाखेरि त्यो पनि हुनसक्छ कति ठाउँमा।
हजुर।
हाम्रो यो 3 नम्बरमा चाहिँ त्यही नै छ। यहाँ चाहिँ नयाँ शक्ति नै आउँछ जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम?
किरण कुमारी चौधरी।
तपाईँ यही क्षेत्रको भोटर हुनुहुन्छ?
हजुर हजुर।
हजुर। के छ यसपालि काठमाडौँ 3मा होइन, धेरैतिर चाहिँ नयाँ पार्टी नयाँहरूले भोट पाउने भन्ने हल्लाहरू सुनिन्छ, यहाँ काठमाडौँ 3मा चाहिँ के सुनिन्छ, चर्चा परिचर्चा के छ?
के भन्नु, मलाई त खासै थाहा छैन, म त नयाँ चाहन्छु।
नयाँ नै चाहनुहुन्छ, किन नयाँ?
बालेन शाह दाई भन्नु न, उहाँ चाहिँ धेरै राम्रो गर्नुभएको छ के यो काठमाडौँमा परिवर्तन नै ल्याएको हो। पहिलाभन्दा अहिले त परिवर्तन धेरै भएको छ नि।
त्यही कारणले गर्दाखेरि चाहिँ नयाँहरू आइदिउन् भन्ने लागिरहेको छ।
हजुर हजुर।
अनि अब यो काठमाडौँमा नयाँमा पनि दुई खालको छ नि त होइन, एउटा चाहिँ अब कुलमान घिसिङ हुनुहुन्छ, अर्को चाहिँ अब घन्टी भनौँ रासोपा पनि छ, अरू शक्तिहरू पनि छन् होइन। तपाईँले यसो स्थानीय माहौलहरू सुन्दाखेरि चाहिँ मान्छेहरू के घन्टीतिर बढी आकर्षित छन् कि यता चिमतिर बढी?
घन्टीतिर मलाई त लागिरहेछ।
घन्टीतिर।
हजुर।
ए, अब तपाईँलाई चाहिँ के लाग्छ, आम युवा मतदाताहरू जो छन् अथवा आम मतदाताहरू छन् उनीहरूले यसपालि कस्तो डिसिजन लिनुपर्छ, कस्तो निर्णय लिनुपर्छ?
न्युजमा हेर्दाखेरि त उहाँ जेनजी भाइहरू पनि त नयाँ खोजिरहेछ, राम्रै खोजिरहेछ, त्यही त हो।
मेरो रामहरि दङ्गाल,
यही गोकर्णेश्वरमै बस्नुहुन्छ बुवा?
गोकर्णेश्वरमा
यस वर्ष त अब चुनाव अलि छिटै आयो, 84मा आउँछ भन्दा भन्दै 82मै चुनाव आयो।
छिटै छ।
अब यहाँ अहिले के सुनिँदैछ बुवा काठमाडौँ 3तिर चाहिँ?
काठमाडौँ 3 मा चाहिँ अहिले एमालेको बाहुल्यता बढी छ कि भन्ने कुरो छ, किनभने सन्तोष चालिसे यसपालि उमेदवार भएनन्, अलिकति एमालेलाई टक्कर दिने भने ऊ कुलमानको त्यति देखिएको छैन। अब अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको राजु हो के हुनुभयो, राजु पाण्डे होइन, उहाँको पनि त्यति खै त्यति चर्चा सुनिँदैन।
राजु पाण्डे, हजुर हजुर।
अहिले बजारमा रामेश्वरको अलिकति बाहुल्यता बढ्ने हो कि भन्ने चाहिँ हल्ला छ।
रामेश्वर फुयाल चाहिँ यो क्षेत्रको पुरानो एमाले नेता पनि हुनुहुन्छ होइन, पहिला पनि उहाँ सांसद भइसक्नु भएको मान्छे छ, भनेपछि रामेश्वरको कमब्याकको सम्भावना छ यहाँ त्यसो भए।
पुरा पुरा अहिले रामेश्वरको सम्भावना चाहिँ प्रबल भएको छ।
ए हजुर। तर नयाँ नयाँ भन्ने नि एकदम धेरै सुन्छौँ नि हामी त,
नयाँ नयाँ भने नि यस्तो छ, नयाँको सङ्गठन कमजोर छ। म अहिले वडा नम्बर 7 मा बस्छु, त्यहाँ चाहिँ 58 सालदेखि मेरो बसोबास त्यहीँ हो। वडा नम्बर 7 भनेको यो दक्षिण ढोका। राम्रोसँग कमिटी नै गठन गर्न सकेका छैन। अब नयाँ त नयाँ, अब कमिटी नै राम्रोसँग गर्न सकेका छैन। एमालेको जनसङ्गठन दह्रो छ।
त्यसकै बलले एमाले चुनाव जित्छ भन्ने तपाईँहरूको अनुमान हो।
एमालेको सङ्गठन बलियो छ र मान्छेले एमाले भनेर पछि लागेको कारणले पनि चाहिँ छ नि।
तर यो वर्ष त्यो जेनजी आन्दोलनको कारणले गर्दा कतै न कतै त्यो एमालेलाई चाहिँ ठुलो धक्का लागेको छ।
एमाले
अझ त्यो पार्टीको नेतृत्वले जसरी जेनजी आन्दोलनलाई परिभाषित गरेको छ त्यसले गर्दा धक्का लागेको छ भन्ने विश्लेषण पनि सुनाउँछन् मान्छे।
त्यस्तो होइन, त्यो चाहिँ के हो भने हल्ला सबै मान्छेले हल्ला मात्रै सुन्छन् भने वास्तविक कुरा पनि हेर्छन् होइन र। वास्तविक कुरा र मान्छे कहाँ छ, मान्छेले के गर्दैछ हेर्छ नि। दुई चारजना तलमाथि वरपर हुने बित्तिकै सङ्गठन कमजोर हुने होइन नि, होइन।
भनेपछि एमाले सङ्गठनकै बलमा जित्छ भन्ने तपाईँको विश्लेषण।
एमालेको सङ्गठन पनि जनधार पनि यहाँ एमालेको छ। एमाले तमाम कामहरू गरेको छ। हिजो आफ्नो गाउँ आफै बनाउनुदेखि सुरु गरेको योजना यी सबै बाटाघाटाहरू एमालेका नेतृत्वमा खुलेका छन्। धारा, पानी, पौवा, स्वास्थ्य चौकी, नगर हस्पिटल लगायतका चाहिँ एमाले बिमा लगायतका, विद्यार्थीको छात्रवृत्ति लगायतका सबै ठाउँमा एमालेको उपस्थिति छ। एमाले दह्रो छ यहाँ। हिजो पनि एमाले दह्रो थियो, एमालेको आफ्नै अन्तर्घातका कारणले गर्दा मात्रै यहाँको चुनाव हारिएको हो। त्यो जतिखेर पुण्य चम्लागाई यहाँको मेयरलाई चाहिँ गोपाल बरालले ल्याएको टिकट चाहिँ उसले बिचबाट ल्याइदिएको कारणले गर्दा यहाँ एमाले अलिकति दखल खाएको हो। अहिले एमालेको ठिक छ।
हजुरको शुभ नाम?
मेरो गोपाल खड्का।
हजुर यहाँको स्थानीय भोटर पनि हुनुहुन्छ?
हजुर, भोटर।
हजुर। बुवा के छ यो काठमाडौँ 3 मा चाहिँ कस्तो छ माहौल, के भन्दैछन् स्थानीयहरू?
स्थानीयहरूको अब आफ्नो आफ्नो धुनमा छन् सबै, कोही नयाँ भन्छन्, कोही पुरानैलाई ल्याउनुपर्छ भन्छन्, त्यस्तै छ।
अब यो नयाँ भन्नेहरूको तर्क र पुरानो भन्नेहरूको तर्क चाहिँ कस्तो छ बुवा? अब किन नयाँ किन पुरानो भन्ने छ?
पुरानो पनि अलि राम्रो काम गर्ने खालका भेट छन् भने मान्छे हेरेर दिने होइन, होइन भने यसपालिको भोट चाहिँ त्यो बत्तीलाई दिनुपर्छ भन्छन् यो प्राय गरी हाम्रो टोलतिर चाहिँ है।
हजुर, भनेको चिमलाई कुलमान घिसिङ अझ त्यो भन्दाखेरि चाहिँ होइन?
त्यस्तै छ। कुलमान घिसिङलाई।
हजुर। अब छ नि बुवा, यो यसपालि धेरै हिसाबले भन्दाखेरि नयाँतिर भोट हाल्नुपर्छ भन्ने छ, तर काठमाडौँ 3 मा चाहिँ त्यो नयाँमा पनि दुईवटा शक्तिहरू अलि बढी भनौँ न अगाडि छ भनौँ न, एउटा बत्ती भन्नुभयो हजुरले, अर्को घन्टी। अब तपाईँले के देखिरहनु भएको छ बुवा? अब यसले गर्दाखेरि अरूलाई फाइदा हुन्छ भन्ने पनि विश्लेषण अरूले गरिरहेको रहेछन्, यहाँ तपाईँहरूको आफ्नो लोकल विश्लेषण चाहिँ के छ बुवा?
होइन, हाम्रो अब यहाँ झन्डै झन्डै घन्टीको र उज्यालोको त्यो बत्तीको चाहिँ झन्डै झन्डै बराबरै जस्तो छ क्या, तिनीहरूको कम्पिटिसनै छ। अब धेरै जतिले घन्टीलाई नै भन्छन्, अरू धेरैले फेरि कुलमानलाई नै भन्छन्, त्यस्तो छ।
तपाईँहरूलाई पर्सनल्ली चाहिँ अब हुन्छ नि एकदमै भन्दाखेरि नयाँहरू चाहिँ मिलेर आइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ यस्तो बेलामा यो डिसिजन?
होइन, यिनीहरू मिल्नुपर्ने हो क्या, घन्टी र बत्ती मिलेर लडेको भएदेखि यिनीहरूलाई एकलौटी भोट जान्थ्यो। अब अहिले अब एमालेको पनि ठाउँ ठाउँ पकड राम्रै छ, काङ्ग्रेसको पनि राम्रै छ, अनि त्यसले गर्दाखेरि यसैले जित्छ भन्ने सम्भावना चाहिँ भएन क्या।
हजुर
यहाँ एकदम भोट बाँडिएको हुनाले भोट बाँडिएको छ, धेरै नै भोट बाँडिएको छ।
हजुर।
मेरो हर्कबहादुर बमजन।
के सुन्नु भएको छ बुवा यहाँ काठमाडौँ 3 मा यसपालि भनेको चुनाव अगाडिको माहौल कस्तो छ, कसलाई जिताउने भन्दैछन् मान्छेले?
खोइ यहाँ त यहाँको माहौल त भर्खरै त, किनभने पुरानो पातले फ्याँकौँ जति राम्रो भए पनि अब नयाँ पात ल्याउनु पर्छ। अब त्यो बुढोले त ज्यादै नै ठाउँ ओखरेर बस्यो भनेर भन्छन्। बुढो गोरुले ज्यादै नै ओखरिबस्यो भने बाछाहरूलाई नै समय दिनु पऱ्यो नि। ऊ अब साँडा गोरुले ओखरिबस्यो भने वरिपरि बाछाहरू त कहाँ परेर हेरिबस्दो रहेछ, तर ओख्नै नपाउने। त्यताबाट नयाँ पातै नै हेर्नुपर्छ क्या जस्तो लाग्छ। अब हेरौँ।
कृष्ण कुमार गुरुङ
यहाँको भोटर हुनुहुन्छ हजुर?
यहाँको भोटर चाहिँ हो बाबु।
अब यसपालि चाँडै चुनाव आयो होइन बुवा, अब चाँडै अब एउटा डिसिजन लिनुपर्ने छ कता भोट हाल्ने, अब सल्लाह चाहिँ के हुँदैछ बुवा?
हजुर, हाम्रो त्यसमा कुनै पनि चाहिँ नेपाली काङ्ग्रेस एमाले माओवादीले पनि रित देशै गाउँै रित्ताएर ल्याएको हो, उनीहरूलाई पनि जिताएकै हो हामीले होइन। एमाले काङ्ग्रेसले पनि हेरेकै उसको माहौल पनि। हामी कुरो तर्क जान्छौँ भन्ने कुरो अहिलेसम्म निर्णय भएको छैन,
भनेपछि अहिलेसम्म निर्णय गर्नु भएको छैन।
भएको छैन।
तर के सुन्नुहुन्छ बुवा, अब मान्छेहरूसँग त कुरा गर्नुहुन्छ होला, आफन्त छरछिमेकहरूसँग के भएको छ कुरा?
यो तपाईँको झापापासमा यत्रो हाम्रो बालेन शाह जानुभयो, अब त्यत्रो चर्का छोरी सुनसरीको त हर्क साम्पाङै सिधै भयो त्यो निर्माता र उसले पालन पोषण गर्ने पनि के एकता छ, ऊ मिलिजुली गएन। हामी जोसले हाम्रो उपभोक्ता गर्छ, जुन पार्टीले हाम्रो मनको कुरा भोटेले भन्छ मनको कुरा मनमै राख्नु अरे भन्छन्, हो कि होइन?
हो हो
हामी यसपालि निरन्तर नगरेर जनताले यहाँ काठमाडौँभित्रमा चिया पसलमा पनि चुनावको कुरा गर्ने कसैको छैन। यो पार्टी र त्यो पार्टी भन्थ्यो, तर हामी सोचेर काम गर्नुपर्ने छ बाबु।
भनेको भोट हाल्दाखेरि यसपालि सोचेर निर्णय लिनुहुन्छ,
यसपालि सोचेरै नै हो यो
यत्तिकै पार्टी भनेर भोट हालिँदैन।
पार्टी भनेर हामी उसमा पनि जाँदैनौँ, कसै पनि कसैको त्यो कुखुराको भाले सुँगुरको मासु फेला रक्सी खाएर पनि जाने मान्छे व्यक्ति। हामी यसपालिको जनताले यसपालिको बुढापाले सोचेर मात्रै काम हुन्छ बाबु।
बुवा यहाँ चाहिँ यसपालि अब घन्टी भनौँ न रासोपा होइन, अनि कुलमान घिसिङ आउनु भएको छ चिम्लिएर नयाँमा जाने हो भने, अब पुरानोमा जाने हो भने त काङ्ग्रेस एमालेहरू छँदैछन् होइन?
त्यो पनि राम्रै कुरो हो, त्यो राम्रै कुरा भयो। स्वतन्त्र घन्टीलाई त भावै छ आत्मालाई। त्यो कुलमान घिसिङ भन्दा कुलमान घिसिङको पनि 2 दिन भइसक्यो, शनिबार र हिजो बेलुका भएर 1 घन्टा 2 घन्टा उसले त राजीनामा उसले चाहिँ पार्टीमा त उठ्नै पर्यो नि। उहाँले गर्दाखेरि यो बत्ती गएको 2 दिन भयो। तपाईँको त्यो बत्ती तपाईँको उसले दिनरात उसले राजनीतिकै खेल्ने र किसिम भने पहिला दिनमा पनि बत्ती निभाउनु पर्छ, रातमा पनि। यो कार्यान्वयन के हो, यो मान्छेले सोधे, जनताले सोध्दैछ यसको कुरोमा।
ए भनेपछि तपाईँहरू नयाँभित्र पनि जानुभयो भने अब अलि सोचेर मात्रै डिसिजन गर्नुहुन्छ।
हामी नसोचिकनै यसपालिको बुढा होस् पाका होस् हामी स्वतन्त्रमा यो सबै खेलायौँ, हामीलाई खेलाइसक्यो। तर हामी यसले देखेको पनि हो, हामी नयाँ अभिवचन नयाँ कसैले हामीलाई खान दिनु पनि पर्दैन, गर्ने हामीलाई नेता चाहियो। सोचेर मात्रै हामी सम्भवसँगले हामीले निर्णय यसलाई दिन्छौँ भन्ने पनि हाम्रो मुखबाट पनि आउँदैन। हामी चिया खान्छौँ बस्छौँ, त्यसमा पनि हाम्रो पार्टीको केही चर्ची पनि छैन, कहीँ सोध्नुहोस् तपाईँहरूले। तर हामी यसपालि नसोचिकनै हामीलाई केही चाहिँदैन, हामीले सोचेर मात्रै मतदान गर्ने हाम्रो सिद्धान्त छ।
दिजु हजुरको शुभ नाम?
मेरो सबिता रिजाल।
हजुर यहीँको स्थानीय नै हुनुहुन्छ?
हजुर।
हजुर। अब यो चुनाव त लागिसकेको छ होइन देशभरि, अब सामाजिक सञ्जाल हेऱ्यो भने चुनाव मात्रै छ जस्तो छ। काठमाडौं 3 मा चाहिँ कस्तो छ चुनावको माहौल? यहाँ चुनावले छोयो कि छोएन? भोट माग्न आउने ओर्ने त्यस्तो सुरु भयो
त्यस्तो चाहिँ खोइ यो अलि थाहा भएन, त्यस्तो चाहिँ छैन।
छैन? अब यो वर्ष चाहिँ अब भनौँ न अलि चाँडो चुनाव आयो होइन, धेरैले चाहिँ अब नयाँ कि पुरानो भनेर भनिराखेका छन्। तपाईँले चाहिँ के सुनिरहनु भएको छ यसो गाउँ बस्तीमा?
अब खै के देश प्रगति नै होला जस्तो छ होइन।
हो, के आश गर्नुभएको छ, कस्तो उम्मेदवारहरूले जितोस् भन्ने लागिराखेको छ?
हो। घन्टी घन्टी चिन्ह। जय घन्टी। जय घन्टी। बालेन जस्ता नेताहरू
भनेको हजुर, ए भनेको बालेन जस्तो नेताहरूले उहाँहरूको प्रतिनिधिहरूले जितुन् भन्ने लागिराखेको छ। किन त्यस्तो लागिराखेको चाहिँ
देशमा केही उन्नति प्रगति त्यस्तो।
हुन्छ भनेर होइन? ओके दाइ हजुरको शुभ नाम?
मेरो रामदूत राज। हजुर, म लोकल बासिन्दा यहीँकै हुँ।
यहीँ लोकलै हुनुहुन्छ? काठमाडौं 3 मा कस्तो छ यसपालि चुनावको माहौल?
मलाई काठमाडौं 3मा चाहिँ एकदम राम्रो जस्तो लागेको छ चुनावमा चाहिँ।
किन के हुँदैछ यहाँ?
यहाँ हुन त के हुनु हेर्नुहोस् होइन, अब त्यही बेला भोट हालेपछि थाहा हुन्छ।
हजुर,
अनि यहाँ अब राप्रपादेखि लिएर दुनियाँ हाम्रो उज्यालो सम्पूर्ण हुनुहुन्छ उहाँहरू, एकदम उहाँहरूको फेसमा चाहिँ यहाँ चाहिँ किनभने यो पुरानो जति गइसके भन्न पनि उहाँदेखि लिएर चितवनदेखि लिएर दुनियाँदेखि नै हाम्रो रवि लामिछाने नै छन्। घन्टी सम्पूर्ण किसिमको घन्टीकै ऊ छ, उसले उसलाई त विरोधी ऊ गरे। तर यहाँ चाहिँ किनभने सम्पूर्ण कुरा र सबै कुरामा चाहिँ एकै टोल भएर चाहिँ यहाँ चाहिँ त्यही हो। आउन चाहिँ
उज्यालो नेपाल।
उज्यालो नेपाल घन्टी यहाँ जुनै किसिमले बाँडीचुँडी हुन्छ, फेरि एउटैमा घन्टी भने होइन, हाम्रो त बाँडी बाँडी दिने हो, ठ्याक्क बाँडेर के सट्ट ल हामी 5 दाजुभाइ यसरी दिने, यति दाजुभाइ यसरी दिने भने हाम्रो सल्लाह हुन्छ सर।
तपाईँको घरमा पनि त्यस्तो सल्लाह भएको छ?
मेरो त एकदम, मेरो त बुहारी छोरछोरी गरेको 10, 12, 15जना परिवार छ, यो योलाई दिने यो यो गर भन्ने छुट्टै हुन्छ। तर एउटा कुरा दुःख मन चाहिँ के लाग्छ भने यो पुरानो जति नेताले छ नि, मलाई एउटा के हुँदाखेरि छ नि, एउटा हस्पिटलमा बोलिदिएँ भन्दाखेरि पनि छ नि, तर कसले बोलिदियो भने सन्तोष चालिसे छ नि, उसले चाहिँ बोल्नुभयो है मेरो लागि चाहिँ। उहाँलाई चाहिँ म एउटा हात जोडेर बिन्ती गर्छु, किन उहाँले मेरो लागि उहाँले बोलिदिनु भयो, ए मेरो भाइ रहेछ यहाँ गोकर्णको, यो यति गर्दै त भनेर मेरो मान्छे बिरामी भएको बेला चाहिँ उहाँले बोल्नुभयो।
यसपालि त उहाँ हुनुहुन्न होइन?
उहाँ यसपालि चुनावमा हुनुहुन्न।
हुनुहुन्न। अब यसपालि चाहिँ तपाईँको सोच चाहिँ के छ? अब यहाँ त अब बालेनको विश्वासपात्र भनेर मानिनु भएको राजु पाण्डे, कुलमान घिसिङ होइन, अरू पार्टीका पुरानाहरू पनि हुनुहुन्छ होइन, अब रामेश्वर फुयाल पनि हुनुहुन्छ यीबाट होइन।
अर्का हजुर सबै एउटा यहाँ सुन्नुहोस्, राजनीतिकमा एउटा के छ भने राजनीतिक भनेको चाहिँ दैचिउरे नेता कहिले यता कहिले उता। हेर्नुहोस् यो राजनीति दैचिउरे नेता भयो, भोलि तपाईँलाई नै हराउँछ मलाई नै हराउँछ, यो ग्यारेन्टी छैन, बुझ्नुभयो। यो नेताहरू छ नि दैचिउरे, भोलि यसरी पेटी फालिदियो भने गयो भनेर जाने हुन्छ। अहिले यहाँ त के छ, स्वतन्त्र पार्टी एउटा पुलिसलाई बोलायो भने यहाँ अस्ति जाँडो उठाएर लिएर गयो, न अर्कोको पत्र आएको छ बिचरा, न के आएको छ, गरिबले खान पनि नदिने संसार भयो, बुझ्नुभयो। तर ओपी बा कोपी बा के के भन्ने बा चाहिँ नेपाल हुने भयो।
अब तपाईँको भनाइअनुसार चाहिँ यहाँ चाहिँ नयाँ पार्टीहरू नै आउँछन् भन्ने हो?
यहाँ चाहिँ आउँछन् नयाँ पार्टी। किन आउँछन् भने नयाँ पार्टीलाई झ्यामका झ्याम दिन्छन्, हामी बाँडीचुँडी गरेर दिन्छौँ, तर यो पदुराहरू जान्छन्। अब मेरो चाहिँ सोचाइमा बुझ्नुभयो। तर किनभने हाम्रो त यो टोल एक टोल छ नि, एउटा केही पऱ्यो भने एउटा पुलिसले हुन त होइन, एउटाले इङ्ग्लिस टकिङ गर्ने, I mean no English talking, limit English होइन भन्ने मैले एउटा पुलिसलाई के, तर एउटा बोल्न जान्न हुनपर्छ। जाँड खाएर आएर हामीलाई हान्ने, हामी कहाँको मान्छे भने थाहा छ एक सेकेन्डभित्रमा होइन। टक्क पछि गएर गाविसलाई फोन गर्दाखेरि है फलानु मान्छे त्यो मान्छे त्यस्तो हुन्छ। हजुर केही होइन, हजुरहरू त एउटा दुःखले आउनुहुन्छ। पत्रिकालाई नै कति कुटेको छ नि। मैले अस्ति के भनिदिएको एउटा न्युजमा के पत्रिकालाई कुट्ने कारण के हो तिमीहरूको? जाँड खाएर मैले रक्सी खाएर पत्रिकालाई हात हाल्ने, पत्रिकाको क्यामेरा मिल्काइदिने, तिमीलाई राज्य छैन।
तपाईँले नयाँ भन्नुभएको छ नि, नयाँमा पनि यसपालि यहाँ दुईटा अलि बढी शक्तिशाली देखिया छ कि कुलमान घिसिङ, राजु पाण्डे, जसले जे भने पनि चिम र घन्टी भनौँ न, अब त्यसमा को आउँछ भन्ने लागिरहेछ तपाईँलाई चाहिँ?
यहाँ सुन्नुहोस्, यहाँ यसमा चाहिँ पहिला आउने चाहिँ कुलमान घिसिङ, दोस्रोमा घन्टी बजाउने यो टोलमा, घन्टी यो टोलको भने चारजना यिनीहरू सियोरै आउँछन्। कुलमान घिसिङ त यहाँ भन्नै पर्दैन, ट्याङ्का ट्याङ्क त्यसमा हान्छन् पऱ्यो। तर एउटा कुरो चाहिँ
के कारणले गर्दा कुलमान घिसिङ?
किनभने बत्तीको लोड सेडिङ छ नि, उसले मुक्त गर्दै नि यो चोरहरूले त दबाएर राखेको थियो नि, उसले फ्याक्ट्रीको छु त त्यत्रो गर्दाखेरि पैसा उठायो नि, फ्याक्ट्रीको छु त त्यसलाई दबाएर राखेको थियो नि, उसले गर्दा ऊ त सियोर आउँछ त्यो आशंका है। त्यति हो है।
घर सल्लाह गरिसक्नु भएको छ त्यसो भए?
मेरो त 12-15 वर्ष सल्लाह भइसक्यो।